Thank you very much.
एकदम धन्यवाद छ।
हजुर, म चाहिँ शुभदिन.कमबाट विनिता कार्की।
ए हजुर।
हजुर सर, हजुरहरू यहाँ राम कहानीको सुटिङको प्रमोसनको लागि, मुभीको प्रमोसनको लागि हुनुहुन्छ। थोरै दुईजनाले एकैचोटि अब थोरै थोरै आफ्नो भूमिका अनि राम कहानी मुभीको बारेमा थोरै भनिदिनुहोस्।
हस्, रामकहानी मुभी चाहिँ comedy plus love story film हो, मनोरञ्जनात्मक फिल्म हो र अहिलेका पछिल्लो समयका चर्चित हास्य कलाकार केदार घिमिरे, जो पछिल्लो समय एकदमै सफल एक हास्य कलाकार, जसले खेलेका फिल्म अत्यन्त रुचाइएको छ, जसको भूमिका अत्यन्त रुचाइएको, उहाँ जितु नेपाल। अब यो चाहिँ कति रुचाइएको छ दर्शकलाई भन्छु म। तक्मे बुढा, उत्सव विक्रम राई, त्यसै गरी रविन्द्र झा र हाम्रो राजाराम पौडेल सहितको एउटा पाटो कमेडीको छ।
लिएर आइरहेको छु। राजाराम
त्यति धेरै कमेडियन भइसकेपछि पक्कै त्यो फिल्मले हँसाउँछ। र पूजा शर्मा र आकाश श्रेष्ठ र हाम्रो सुदर्शन थापाजी चाहिँ लभ स्टोरीमा एकदम माहिर। त्यो लभ र कमेडीको फ्युजन यो चलचित्र हो। 2 घन्टा 15 मिनटको चलचित्र मनोरञ्जन र हाँसोमय छ। हामीले अभिनय गरेको कारणले गर्दाखेरि हामीले पनि बाहिरको फिल्म त्यति गर्दैनथ्यौँ। भूमिका चित्त बुझेर यो फिल्मबाट दर्शकलाई मनोरञ्जन दिन सकिन्छ भन्ने आशाले हामीले त्यो गरेका हौँ। हामीले पारिश्रमिक कति लियौँ के लियौँ त्यो माने रहँदैन, त्यो भूमिका सबभन्दा ठुलो कुरा हो। त्यसैले यो चलचित्र दर्शकहरूले रुचाउनुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ। तर त्यसलाई अब पसल राखेर मात्रै भएन, पसल प्रचार पनि गर्नु पऱ्यो, थाहा पनि दिनु पऱ्यो भनेर हामी विभिन्न ठाउँमा प्रचार गर्ने क्रममा, पब्लिसिटीको क्रममा हामी यसमा आइपुग्यौँ र हाम्रो भाइ बहिनीहरूसँग हामीले एकछिन रमाइलो पनि गऱ्यौँ। यो जेनेरेसन भनेको अहिले सबैलाई प्रतिनिधित्व गर्ने जेनेरेसन हो, त्यही नै हो हाम्रो।
अब खास मैले भन्नुपर्ने केही पनि रहेन, केही पनि रहेन।
सबै अगाडि भनिसक्यो गएको।
मैले भन्नुपर्ने जितु दादाले सबै भनिसक्यो। त्यही नै हो, त्यसरी नै हो, त्यही नै हो होइन, त्यस्तै छ। त्यसमा उहाँले भन्नुभएको मध्ये एउटा थप चाहिँ नि यो चाहिँ अलिकति हरर खालको पनि केही अंश त्यहाँ चाहिँ हेर्न पाइन्छ। विश्वास छ मलाई चाहिँ चलचित्रले सफलता प्राप्त गर्नेछ, दर्शकहरूले पनि माया गरेर आउनुहुनेछ भन्ने लाग्छ।
अनि आगामी दिनहरूमा हामीले हजुरहरूलाई अब मुभीमा कुन मुभीमा देख्न पाउनेछौँ फिल्ममा?
यसमा चाहिँ नि छक्का पन्जा 3 दसैँमा आउँदैछ।
ठ्याक्कै एक महिनापछि फेरि।
एक महिना पछाडि चाहिँ छक्का पन्जा 3 दसैँमा ठ्याक्कै आउँछ।
त्यसको चाहिँ सुटिङहरू सकिसक्यो?
लगभग अन्तिम चरणमा छ, सकिने छ।
हजुरलाई आगामी दिनमा के सफलताको लागि शुभकामना।
Thank you.
धन्यवाद विनिताजी र तपाईँको टिमलाई सबैलाई हामीलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि।